राम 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 नारायण दैव जय गुरु गणेश। ओ शेरमा आए बास गरिदेऊ न जय गुरु गणेश। शेरमा आए राम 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 राम। उनै पार्वतीका पुत्र गणेशलाई शिरमा राखिकन उनै भगवती मातालाई हामीहरूले सम्झँदै नारायण दैव सरस्वती माई तिमीले ओ कण्ठ खोला गराइदिनु होला सरस्वती माई तिमीले। राम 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 नारायण दैव सबलाई नमस्कार। ओ देउता पितर यस मित्र सबलाई नमस्कार। हामीहरू हिन्दूहरूको बडा दशैं चाड जुन सबभन्दा हाम्रो ठुलो चाड बडा दशैंको उपलक्ष्यमा फुलमाला लगाइकन हामीहरू जमरा टीका हामी लगाइकन उनै प्रभु परमेश्वर भगवानकी आदि शक्ति भगवतीलाई सम्झँदै हामीहरूले आज सारा नेपालीहरू जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, जसले हाम्रो यो युट्युब च्यानल मार्फत यस्ता हाम्रा भजनहरू सुन्नुहुन्छ, उहाँहरू सबैजनालाई नारायण दैव शुभकामना। ओ बडा दशैं चाडबाडको शुभकामना। हाम्रा धर्म संस्कृति भनेका हाम्रा देशका हाम्रा धरोहर हुन्। हाम्रा माटोप्रति प्रेम गर्ने, नेपाली आमाप्रति प्रेम गर्ने, हाम्रा हिन्दू धर्मावलम्बीहरूले मनाउने हाम्रो असाध्यै महत्त्वपूर्ण चाड यो दशैं। यसरी हामीले मनाउँदै हाम्रा पुस्ता हस्तान्तरण गर्दै अर्को पुस्तालाई सिकाउँदै गयौँ भने मात्रै हाम्रो धर्म संस्कृति बाँच्दछ। हाम्रो धर्म संस्कृति बाँच्यो भने हाम्रो पहिचान पनि गुम्दैन। त्यसै भएको हुनाले नारायण दैव जोगाउँ संस्कृति। ओ नेपाल हाम्रो कते राम्रो जोगाउँ संस्कृति। राम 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 राम। ए बडा दशैंलाई आधार मानिकन आज म हजुरहरूलाई नारायण दैव लीला सुनाउँछु।
ए मैले पनि लीला सुनाउँछु।
ओ आजको दिनलाई एकैछिनलाई लीला सुनाउँछु। ऊ बेलामा सत्ययुगको कुरा हो भक्तवत्सलहरू। रम्बा नाम गरेको राक्षसलाई एक दिन जलमा बसिरहने भैँसीसँग नारायण दैव प्रेम बसेछ।
ए हेर्दा हेर्दै प्रेम बसेछ।
ओ हेर्दा हेर्दै देख्दा देख्दै प्रेम बसेछ। जलमा बस्ने भैँसी र रम्बा नाम गरेको दानवको प्रेम बसेपछि उसबाट एकजना दानवको जन्म भएछ, जसको नाम महिषासुर भनेर राखियो। हेर्नुहोस्, महिषासुरले हजारौँ वर्षसम्म तपस गरेर ब्रह्माजीबाट नारायण दैव वरदान पाएछ। ओ महिषासुर दानवले वरदान पाएछ। हेर्नु, ब्रह्माजीको हजारौँ वर्षसम्म तपस गरिसकेपछि त्यो महिषासुरलाई के लागेछ भने मैले यदि भगवानलाई खुसी बनाउन सकेँ भनेदेखि सारा विश्व मेरो पकडमा रहन्थ्यो भक्तवत्सलहरू भनेर परमप्रभु परमेश्वर उनै ब्रह्माजीको तपस गरेपछि ब्रह्माजी असाध्यै खुसी भएर दर्शन दिएर के वरदान दिनुभएछ भने उसले हेर्नुहोस्, म कहिले कसैले पनि मार्न नसक्ने वरदान दिनु पर्यो। अहिलेसम्म भएका जुन भगवानहरू छन् उहाँहरूले पनि मार्न नसकुन्, मर्ते मण्डलमा रहेका मनुष्य पशु पन्छी आदि कसैले पनि मार्न नसकुन् भनेर वरदान मागेपछि ब्रह्माजी असाध्यै खुसी भएर त्यति बेला हर्षै मन गरिकन नारायण दैव वरदान दिनुभयो।
त्यतिखेर वरदान दिनुभयो।
ओ हर्षै मन गरिकन वरदान जब वरदान पाइसकेपछि त्यो महिषासुर उन्मत्त भएर पृथ्वीमा रहेका प्राणीहरूलाई दुःख दिन थाल्यो। हेर्नुहोस्, र सारा पृथ्वी जितिकन फेरि युद्ध गर्दै गर्दै नारायण दैव गयो स्वर्ग लोक। ओ युद्ध गयो स्वर्ग लोक, हे नारायण युद्ध गरेन जब स्वर्ग लोकसम्म युद्ध गर्न भनेर गयो, हेर्नुहोस्, इन्द्रासन पनि डगमगाएर सारालाई त्राई त्राई बनाइकन देवताहरूलाई पनि युद्ध गरेर सबैलाई लखेटेर ऋषिहरूलाई पिटेर साह्रै ज्यादती गर्न थाल्यो र त्यो महिषासुरलाई अब कसो गर्ने होला भनेर ब्रह्मा विष्णु सल्लाह गरेर उनै प्रभु परमेश्वर जो तीन मूर्तिबाट एकै हुनुहुन्छ, जो एकैबाट त्रिमूर्ति हुनुहुन्छ, उनै प्रभु परमेश्वर भगवान श्री महादेवका नारायण दैव गए सरासर। ओ महादेवलाई भेट्न भने गए सरासर। जब महादेवलाई भेट्न गएपछि परम प्रभु परमेश्वरलाई दण्डवत गरेर 33 कोटी आदि गरेका देवताहरूले असाध्यै मनमा चिन्ता मानिकन परमप्रभु परमेश्वरलाई दण्डवत गरेर हे प्रभु, हामी त त्राई त्राई भयौँ, यो महिषासुरले साह्रै दुःख दियो, अब हामी कहाँ गएर बाँच्ने होला? नारायण दैव कसो गर्ने हो?
भन भन कसो गर्ने हो?
आपद पर्यो परमप्रभु परमेश्वर हेर्नुहोस्, त्यस्ता जब पृथ्वी डुब्न लाग्दाखेरि कालाकुट विष निस्केको थियो, त्यति बेला पनि हजुरले नै धारणा गरेर हामीहरूको भार हर्नु भएको थियो। परमप्रभु परमेश्वर आज पनि असाध्यै आपद पर्यो, यो महिषासुरले सारा जगतलाई जितेर हामीहरूलाई साह्रै अन्याय गरौँ भनेर भगवान्हरूले स्तुति गरिसकेपछि उनै प्रभु परमेश्वरले के भन्छन् भने हामी तीनजना मिलेर जो ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ, देवता आदि गरिएका वरिपरि बसिकन तीनजना हामी मिलेर तपस गरेर हामी कुनै एउटा शक्तिको प्रादुर्भाव गर्नु पर्यो भनेर नारायण दैव गए जङ्गलमा। ओ तपस गरेन ध्यान धर्न गए जङ्गलमा। अनि त्रिमूर्तिहरू बसेकन अगाडि 33 कोटी देवताहरू यसै गरिकन सबै बसेर हेर्नुहोस्, परमप्रभु परमेश्वरको लीला कसैले भनेर हुने छैन। हेर्नुहोस्, उनै प्रभु बसेर अब त्यहाँ ध्यान गर्न थाले। ब्रह्माजीलाई पनि असाध्यै पछुतो भयो, मेरो वरदानको कारणले गर्दा 33 कोटी आदि गरेका देवताहरूले पनि दुःख पाए भनेर हजारौँ वर्षसम्म ध्यान गरिसकेपछि अनि उनै परमप्रभु भगवानहरूबाट हेर्नुहोस् एउटा पुञ्ज निस्कियो, जुन शक्ति पुञ्ज निस्कियो ब्रह्माबाट विष्णुबाट र शिवबाट निस्केको पुञ्जमा सबैका शक्तिहरू मिलेर सारा 33 कोटी देवताहरूका पनि आफ्ना आफ्ना ज्योति पुञ्जहरू निस्किएर त्यहाँ एउटा थुप्रो लाग्न गएर त्यसै थुप्रोबाट झलझलाकार उनै प्रभु परमेश्वरी आदि शक्ति भगवतीको नारायण दैव जन्म हुन गो।
त्यतिखेर जन्म
ओ आदि शक्ति भगवतीको जन्म हुन गो। जब माता भवानीको प्रादुर्भाव भयो त्यसपछि सबै 33 कोटी देवताहरू शिवले आफ्नो त्रिशूल दिनुभयो, उनै विष्णु भगवानले आफ्नो चक्र दिनुभयो, ब्रह्माले पनि आफ्नो ब्रह्मास्त्र दिनुभयो। 33 कोटी देवताहरूले आफ्नो आफ्नो अस्त्र प्रदान गरेर सारा आशीर्वाद दिइकन ती देवीलाई एकदम चाहिँ नि शक्तिशाली बनाएर त्यो उही महिषासुरलाई मार्न भनिकन सबैले मिलिजुलिकन आफ्ना अस्त्र दिएर तिनीलाई नारायण दैव अनि पठाए।
हेर्दा हेर्दै अनि पठाए।
ओ महिषासुरलाई मारेन भने अनि पठाए। देवीले सारा शक्तिहरू कलेक्सन गरिकन आफ्नो शरीरमा धारण गरेर त्यो महिषासुरलाई, महिषासुरले के वरदान मागेको थियो भने अहिलेसम्म भएका देवी देवताहरूले पनि मार्न नसकुन्, मनुष्यहरूले जीवजन्तुहरूले मार्न नसकुन् भनेको थियो। तर छुट्टै खालको अर्कै देवी प्रकट भएर महाशक्ति भगवतीले त्यसरी जब महिषासुरलाई मारेको दिनदेखि उही महिषासुरलाई वध गरेको विजयमा हजुर हामीहरूले त्यही विजय उत्सव मनाएर आज रातो टीका र जमरा लगाएर हामीहरू पनि त्यही उत्सव मनाउँदै नारायण दैव कते रमाइलो।
हेर हेर कति रमाइलो।
ओ भगवानको मन्दिरमा कते रमाइलो। यो हाम्रो हिन्दूहरूको चाड बडा दशैं, त्यसैको आधारमा उनै देवी भगवतीले महिषासुरलाई वध गरेको, रामचन्द्र भगवानले रावणलाई वध गरेको उपलक्ष्यमा हामीहरूले असाध्यै खुसियालीसँग रातो टीका र जमरा लगाएर देश विदेशमा रहेका भाइहरूलाई भाइचारा पनि कायम राख्दै आउने भेटघाट गर्ने मेलमिलाप गर्ने पनि चाड बनाएर हामीहरू सबैजनाले खुसी हुँदै यस्तो चाड मनाउँदै गइरहेका छौँ। त्यसै उपलक्ष्यमा आज खुसी हुँदै हामीहरूले भजन कीर्तन पनि गाइरहेका छौँ। हजुर, हामीहरूले यस्तो संस्कृति यो जहिले पनि जोगाइराख्नु पर्दछ। हामी मरेर गए पनि हाम्रो देशको हामी नेपालीहरू यस्ता थियौँ। हाम्रो यो रातो टीका र जमरा लगाउने सायद नेपालमा मात्रै होला। त्यसै भएको हुनाले हाम्रो यस्तो भिन्न प्रकारको हाम्रो संस्कृति थियो, हामी यसरी बाँचिरहेका थियौँ भनेर अर्को पुस्तालाई पनि नारायण दैव जान्छौँ सेकाउँदै,
हामी पनि जान्छौँ।
ओ नयाँ नयाँ पुस्तालाई जान्छौँ सेकाउँदै। त्यसै गरिकन उनै प्रभु परमेश्वर जो विष्णु भगवानका अवतार राम भगवान हुनुहुन्थ्यो, सातौँ अवतार लिँदाखेरिमा रावणलाई पनि मार्नको लागि असाध्यै कठिन थियो। शिवसँग प्रार्थना गरेर शिवधनुष लगाए जितेको थियो रावणले, हेर्नुहोस्। त्यसै भएको हुनाले नवौँ दिनसम्म देवी भगवानीको प्रार्थना गरेर आदि शक्ति भगवतीको प्रार्थना गर्दै जमरा राखेर फुल आदि चढाउँदै एक एक भक्ति बसेर उनै प्रभु परमेश्वरले पनि 9 दिनसम्म देवीको प्रार्थना गरेर दशौँ दिनमा जब रामचन्द्रले रावणलाई मारेको उपलक्ष्यमा पनि हजुर हामीहरूले यसै गरिकन यो बडा दशैं मनाउने हाम्रो यो चलन छ। त्यसै भएको हुनाले नारायण दैव गरौँ रमाइलो,
हामी सबै
ओ सबैजना मिलेकन गरौँ रमाइलो, सबैजना यसै गरिकन आउँदा वर्षहरूमा पनि अहिले 2080 सालको दशैंमा हजुर हामीहरूले यसरी टीका जमरा लगाएर यसरी रमाइलो गऱ्यौँ। त्यसै गरिकन आउँदा आउँदा सालहरूमा पनि हाम्रा भक्तवत्सलहरू सबैजनाले हाम्रो धर्म संस्कृतिलाई बचाउँदै यसै गरिकन बडा दशैं, दीपावली, छठ, नेपाल सम्बत लगायत चाडपर्वहरूलाई ससम्मान गर्दै हामीहरूले आफ्नो संस्कृति बचाउँदै बचाउँदै हाम्रो धर्म संस्कृति बचाएर हाम्रो देशको पहिचान पनि नारायण दैव जोगाउँ सबैले। ओ आउँदा आउँदा दिनहरूमा जोगाउँ सबैले। यसै गरिकन हाम्रा भक्तहरू हामीहरू सबैजना गाउने खेल्ने भक्तहरूलाई उनै देवी भगवतीले रक्षा गरून् भन्दै परमप्रभु परमेश्वरको लीला हेर्नु हामीहरूले गाएर साध्य लाउने त होइन। त्यसै भएको हुनाले भोलि भोलि पर्सि पर्सि अर्को अर्को साल पनि हामी यसै गरिकन रमाइलो खुसियाली मनाउन पाऊँ, यस्ता संस्कृतिहरू जोगाई जान पाऊँ भन्दै नारायण दैव बिदा जलाई
हाम्रो पनि बिदा आज।
फेरि फेरि आउला हरे भजन गाउला बडा दशैं, दीपावली, छठ, नेपाल सम्बत लगायत चाडहरूको शुभकामना दिँदै भक्तहरू सबैजनालाई, हिन्दू धर्मावलम्बीहरू देश विदेशमा रहनुहुने सबैलाई हामी नेपालीको तर्फबाट, म ओमकारेश्वर भजन समूहको भजन गुरुको तर्फबाट र हामी सारा भक्तवत्सलहरूको तर्फबाट नारायण दैव सबलाई नमस्कार।
हाम्रो पनि सबैलाई।